आज त चौतारीमा कप्तान मामालाई पो देखिरहेको छु त। ओहो, म यसो यो बाटो हुँदै माथि देउरालीतिर गएको नि मामाश्री।
ओहो भन्दा कताबाट आज? ल बसौँ बसौँ एकछिन। यहाँ चौतारीमा हावा ताप्दै बसेको म पनि। यहाँ पहिलाको जङ्गलहरू हेरेर अहिले हेर्दाखेरि त यो त स्याल पनि नबस्ला जस्तो जङ्गल भएछ। पहिला चाहिँ यहाँ काली खोला जस्तै कालो, यहाँ घामै आउँदैन थियो, त्यस्तो जङ्गल थियो यहाँ।
हजुर हजुर।
अहिले यहाँ बाटोबाट हेर्दाखेरि उराठ लागेर आउँछ। अब कसैले वृक्षारोपण गर्ने, रुख बिरुवालाई संरक्षण गर्ने र त्यो गरेपछि के फाइदा हुन्छ भन्ने नि अलिकति सोच नभएको होला। अब पानी सुकेर बगर यस्तो छ, पानीको मुहानतिर दाउरा काटेर खनेर काटेर हैरान बनाउँछन्। यसले गर्दाखेरि यसमा सबै जनता चाहिँ सचेत हुनु अति आवश्यक देखाएको छु भन्छ।
होइन, मामाको कुरा 100% सही हो नि। हाम्रो बुढापाकाले 2-4 वर्ष अगाडिदेखि भन्दै हुनुहुन्थ्यो कि अब यो अलिकति पानी पर्दाखेरि हरियो हुँदाखेरि चाहिँ यो बनमारा बढेर चाहिँ झ्याङ्ग हरियो देख्दो रहेछ। अब हिउँदो अब सकिँदैछ, खडेरी हेर्नु त ल एउटा छेपारो फुटेको पनि देख्ने अवस्था छ अब अहिले, होइन?
कमिला हिँडेको देखिन्छ नि।
कमिला हिँडेको देखिन्छ अब। अनि
अब यहाँ पहिला छिरी सक्नु थिएन, सिस्नो घारी डम्मै थियो, यो यसो पन्साउँदै हिँड्नु पर्थ्यो।
हजुर
अनि यो खोला चाहिँ नि
हजुर,
चैतमा घुँडा घुँडा आउँथ्यो यो खोला, चैत वैशाखमा भालु खोला यो।
यो खोला भालु खोला होइन? यो खोला घोडा घोडा खै के गर्ने मान्छेमा।
हामी तल धरान अमरपथबाट यहाँ चाहिँ नि नुहाउनु आउँथ्यौँ यहाँ।
हजुर, त्यही त, अब जति धेरै विकास त्यति धेरै विनाश, होइन त मामाश्री?
यो विनाश हुनु त यस्तो हो नि त, मान्छे चाहिँ नि चेतनशील नभएर हो, नत्र अब यो वातावरण चाहिँ नि यसरी के अरे बिगार्ने भने नि मान्छेको हातमा छ, सपार्ने भने नि मान्छेको हातमा छ। यो अलिकति अब कसैको अब गभर्मेन्टले पनि अलिकति चासो नदिएको देखिन्छ, संरक्षण नगरे अब गराउनु पर्यो नि त, जनताले चेतना फैलाउनु पर्यो होइन, चेतनशील गराउनु पर्यो।
हजुर हजुर, चेतना गर्ने कार्यक्रम
यसो हरेक अब खोइ बोर्ड सोर्ड लेखाएको छैन, केही छैन, यहाँ जङ्गलमा यस्तो नगर्नु यस्तो नगर्नु भनेर के लेखाएको छ त? छैन।
छैन छैन।
यो कसको काम त यो?
यो चाहिँ मलाई चाहिँ लाग्छ सरकारदेखि लिएर स्थानीय निकाय, गाउँ समाज सबै हामी तपाईँ हामी सबैको कर्तव्य हो यो, होइन?
स्थानीय निकाय जनता पनि आफै सक्षम हुनुपर्छ।
अब सुकेको ढलेको रुख मात्रै उठाएर लाने जङ्गल आए पनि काँचो हरियो रुखलाई नकाटिदिने, होइन?
अब यहाँ अब नकाटिदिने,
वृक्षारोपण गरेर चाहिँ तार जाली लाएर जङ्गलमा वन्यजन्तुहरू गाई बस्तुहरू नचराइदिने, यति गरेदेखि मात्रै पुगिहाल्छ नि मामा।
नचराइदिने। अब हेर्नु न, फोहोर अब सबै फाल्ने के फाल्ने खोलातिर। अब यसलाई चाहिँ वृक्षारोपण गर्ने भनेर खोइ त यहाँ चाहिँ वृक्षारोपण भएन, अरू ठाउँ चाहिँ भएछ, यहाँ चाहिँ देखिएन।
अरू त त्यो भएछ, यहाँ चाहिँ नै भएन छ। अनि अरू यसको अलावा के गर्नुहुन्छ आजभोलि निकै अब?
हिजो आज एकदम यही अब आनन्द, म त पल्टनको मान्छे, रिटायर लाइफ, घरमा बस्ने, हावा खाने, हिँड्ने, यस्तै मात्रै छ भन्ने।
त्यही त, अब धेरै पछि पो मामासँग भेट भयो त। अब यही चौतारामा एक दुईवटा मामाको
खै भान्जा कता हो कता हो, अब बिजी होला भान्जा, जहिले तहिले कता हो।
के गर्नु मामाश्री, अब यसो कुरु गरी खानै पर्यो, जानेको त्यो एउटा काम सिको गर्नै पर्यो। यो दुई पैसा ल्यायो कमायो, के गर्नु, अरू छैन उपाय।
ए हातमा सिप छ भान्जाको त मालामाल छ नि त, पैसा त होइन, कमाइ राम्रो छ भनेको मतलब।
कमाइ अब ठिकै भन्नु पर्ला, सन्तोष गर्नु पर्ला। मामाश्रीले पनि यसो त्यस्तै देख्नुभयो, एउटा सन्तोषजनक आशीर्वादै लाग्छ, लागोस् मामाको आशीर्वाद पनि।
आशीर्वाद दिएको मैले।
अब हाम्रो जमानामा आइपुग्दा यस्तो रुखो फुस्रो भयो, मामाहरूको पालामा हरियो पिरो रातो भनौँ न।
ल होइन, यो जङ्गलको बाटो त घामै आउँदैन थियो, जङ्गल यो ठुल्ठुलो रुख थियो यहाँ, यस्तो थिएन,
त्यही त, अब अहिले आएर यस्तो भयो,
बाघ लाग्थ्यो, स्याल त यत्तिकै हुन्थ्यो यहाँ, खोइ स्याल एउटा देखिन्छ अहिले, कमिला पनि देखिँदैन।
कहाँ गए गए। त्यति बेलाको ए रमाइलो हो मामाको त्यति बेलाको रमाइलो घटनाहरू पो सुन्नु मन लाग्यो मलाई त।
पहिलाको घटना त के छ, यतातिर अब उता स्कुल कलेजबाट यसो घुम्नु आउने साथी साथी, अनि यतातिर त्यो के अरे त्यो ग्याटिस लिएर त्यो के अरे लुइचे सुइचे खोज्ने, अहिले त लुइचे बासेको पनि देखिँदैन यहाँ, लुइचे जहीँ तहीँ बाँच्थ्यो त्यो बेला।
लुइचे वन कुखुरा होइन, लुइचे
वन कुखुरा, तर मार्नु त के सकिन्थ्यो होइन, यसो हेऱ्यो फ्याट्ट होइन उडेर जान्छ, आफू हिँड्यो।